नेपाल आइडलप्रति गर्ने एउटा रेस्पेक्ट अनि तपाईँको विश्वास चाहिँ रहिरहँदैन क्या त्यसरी चाहिँ होइन।
हजुर।
उहाँहरूले हामीलाई भेटेर ल क्लियर गरिदियो भए ल ठिकै भन्ने हुन्थ्यो र अहिलेसम्म क्लियर भएको छैन होइन। एउटा टाइम डेट छुट्याइदिएर बरु म त्यतिखेर नै आइपुग्थेँ, नत्र कि दिनदिनै गर सर मेरो यस्तो यस्तो भयो उस्तो भयो भन्थेँ।
हजुर।
अनि तपाईँको उहाँले चाहिँ अहिलेसम्म लगभग 2 वर्ष भइसक्यो होइन, 2.5 3 वर्षै भन्छु म।
हजुर।
1 वर्षको ग्यापमा चाहिँ उहाँले मलाई गाडी दिनुभयो होइन। त्यही अब झन्झट भइरहेको थियो के कस्तो, कता ट्याक्स, यता ट्याक्स, उता ट्याक्स, यहाँ ट्याक्स, त्यहाँ tax. You looking too awesome, you are looking so beautiful, so gorgeous भनिदिनुपर्छ उनीहरू खुसी।
बानी भइसक्यो।
एउटा कि वाइफै हुनु पऱ्यो होइन, गर्लफ्रेन्ड छ न त छ कि सुरुमै भन्नु पऱ्यो।
हजुर।
गाडी तपाईँले जितिसकेपछि ट्याक्स पनि आफूले तिर्नुपर्ने हुन्छ। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। ओहो भने कस्तो राम्री हुने, कालो भए पनि राम्री, गोरी भए पनि राम्री। लक्की नै हो भन्छु म, धेरै लक्की हो भन्छु। किनभने म नेपाल आइडल नहुनुभन्दा अगाडि होइन, अनि आँखाबाट आँसु खस्यो मेरो।
हजुर। त्यसपछिको
उहाँले लाइट अफ गरिदिनु भयो होइन, म रोएर भन्नाले आँखाबाट आँसु झऱ्यो। त्यसपछि म भक्कानिएँ, म सकेन। 8 लाख, अब 20 लाख त दिन्छ होइन, अब 20 लाखमा पनि ट्याक्स अनि जम्मा जम्मी रह्यो 8 लाखमा 6 लाख, 6 लाख, 6 लाख बाँकी रह्यो, 6 लाखमा पनि ट्याक्स।
8 लाख रुपियाँ दिनुभयो। त्यही त।
सबैजनाको हात बाँधेर ल मलाई मात्र भोट गर भनेको त थिएन मैले।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। पक्कै पनि फ्रेममा देखिसक्नु भएको छ तपाईँले एकदमै मन पराउनु भएको, एकदमै रुचाउनु भएको र नेपाल आइडलको सिजन 1 को विजेता बुद्ध लामाजी आज हामीसँग हुनुहुन्छ। धेरैजनाले चाहिँ बुद्ध लामाजीको हालखबर के छ, किन उहाँ चाहिँ मिडियामा आउनुहुन्न, किन उहाँले चाहिँ मिडियालाई टाइम दिनुहुन्न भन्नुहुन्छ, किनभने हामीले नल्याउनुको कारणै बुद्धजी चाहिँ एकदमै बिजी हुनुहुन्छ। खै किन हो मिडियाबाट धेरै टाढा बसिरहनु भएको छ, के हो? आज म यो कुराबारे सबै तपाईँहरूलाई जानकारी दिनेछु। सो फर्स्ट अफ अल त उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई online TV Nepal.
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
फर्स्टमा त हजुरलाई कङ्ग्रेचुलेसन, किनभने गीत चाहिँ ट्रेन्डिङमा आइसकेको छ होइन।
Thank you so much.
Response कस्तो पाइरहनु भएको छ?
रेस्पोन्स चाहिँ अब एकदमै राम्रो आइरहेको छ, किनभने अब हामीले जुन मेहनत गरेको थियौँ त्यो अनुसारको सफलता र त्यो अनुसारको फल पायौँ कि भन्ने लागिरहेको मात्रै छ।
पक्कै पनि धेरै राम्रो कमेन्टहरू पनि आइरहेको छ, किनभने विशेष आमालाई नै धेरै टार्गेट गरिएको छ नि त होइन।
हजुर हजुर।
फेरि बुद्ध लामाजी चाहिँ मम्मीहरूको कुरा गर्ने बित्तिकै अलिक धेरै नै इमोसनल हुने पनि हुनुहुन्छ तपाईँ चाहिँ।
किनभने आमा भन्ने शब्द नै अब मुटुको नजिक हुन्छ होइन। आमा भन्ने शब्द नै एउटा सौर्यमण्डल हो होइन। त्यो भइसकेपछि हामीलाई अरू केही पनि चाहिँदैन होइन। जस्तो मेरो गीतमा पनि छ, अब तिमी साथ भएपछि भगवान् पनि चाहिँदैन भने जस्तै होइन, आमा भइसकेपछि भगवान् पनि चाहिँदैन, भगवान् हो होइन।
हजुर, आमा नै हाम्रो लागि भगवान्। ओके, सो किन तपाईँ चाहिँ मिडियाबाट धेरै टाढा बस्नुहुन्छ? धेरैजनाले सोध्नुहुन्छ, तपाईँले कति मलाई यही क्वेसन सोधेको होला भन्नुहुन्छ, तर अब हामीलाई अनलाइन टिभी नेपालको दर्शकलाई पनि भनिदिनुहोस् न, किन चाहिँ तपाईँ अलिकति दूरी बनाउनुहुन्छ हामीसँग चाहिँ?
नजिकै छु, नजिकै छु अहिले त, यही हुनुहुन्छ होइन। तर होइन यस्तो टाढा चाहिँ अब किनभने अब कतिपय कुराहरू चाहिँ अब बिजी पनि भइन्छ होइन। अब जस्तो तपाईँको कामहरू गर्नु पऱ्यो देखि लिएर अब गीतहरूको बारेमा सोच्नु पऱ्यो होइन, कुन गीत फ्याँक्ने, अब कुन गीत गर्दाखेरि राम्रो होला र अनि यताउता, अनि त्यस्तै त्यस्तै कारणले अनि प्रोग्रामहरूदेखि लिएर यताउतै बिजी भएको कारणले चाहिँ बिचमा त्यति मिडियामा चाहिँ आउनु पाएन। अब हुन त नजिकै छु जस्तो लाग्छ मलाई।
धेरैजनाले भन्नुहुन्छ बुद्ध लामाजी चाहिँ कहाँ हुनुहुन्छ, किनभने तपाईँको साथी प्रताप दासहरूको चाहिँ धेरै म्युजिक भिडियो पनि आउने भएर पनि उहाँहरू चाहिँ मिडियासँग धेरै क्लोज हुनुहुन्छ नि त।
हजुर हजुर।
अनि बुद्ध लामा चाहिँ किन यस्तो टाढा भन्ने आउँछ, त्यही कुरालाई मात्रै क्लियर।
ए होइन, त्यस्तो खासमा यस्तो कुरा हो। अब उहाँहरूले चाहिँ उहाँहरूको अब गीतहरू निकालिराख्नुहुन्छ, उहाँहरूले अब फाली पनि राख्नुहुन्छ, दिन पछि हप्ता हप्ता पछि र महिना पछि पनि फ्याँकिराख्नुहुन्छ। त्यो भनेको चाहिँ अब उहाँहरूको कुरा हो, आफआफ्नो, आफूले कसरी फ्याँक्ने र कसरी के गर्ने भन्ने हो होइन। र मेरो कुरामा चाहिँ के हो भन्दाखेरि अब मैले चाहिँ मेरो गीतलाई चाहिँ टाइम दिन्छु होइन।
अनि त्यसको लागि चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ हामीले राम्रो गर्न सक्छौँ, अझै बेस्ट दिन सक्छौँ हाम्रो अडियन्सलाई होइन। किनभने अडियन्स चाहिँ हाम्रो भगवान् हो होइन, उहाँलाई खुसी राख्नुपर्छ जहिले पनि होइन, सधैँभरि खुसी राख्नुपर्छ। र मिडियाको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हुन त अब जो जति आउनुहुन्छ होइन, अब त्यतिखेरको टाइममा चाहिँ मैले उहाँलाई के भन्छु भने सर मेरो गीत रिलिज भइसकेपछि हामी बस्नुपर्छ है भनेर जस्तै कुरा गर्छु।
ओके, त्यसो चाहिँ तपाईँ अरू बेला भन्दा पनि त्यो टाइममा भयो भने चाहिँ अलिकति कुरा पनि डिफ्रेन्ट हुन्छ, कुरा पनि निस्किन्छ भन्ने हिसाबले होइन।
हजुर हजुर हजुर। अब गीतै निस्केको छैन, अब मिडियामै आएर चाहिँ म के बोल्नु त नि होइन।
स्पेसली केमा चाहिँ बिजी हुनुहुन्छ हजुर यति साह्रो चाहिँ?
तपाईँको भर्खरै मेरो आमा भन्ने गीत रिलिज भएको छ होइन, यसैको प्रमोसन अनिदेखि लिएर अनि तपाईँको यही अब प्रोग्राम अनि तपाईँको रेकर्डिङ, अब यो गीतपछि अर्को गीत कसरी फ्याँक्ने होइन, अर्को गीतलाई अब हुन त मैले अब यो सेन्टिमेन्टल स्याड सङ होइन आमाको लागि डेडिकेट रहेको छ भने अर्को गीत चाहिँ अब कसरी मैले अब निकालेर होइन हाम्रो अब दर्शक श्रोताहरूलाई चाहिँ राम्रो दिन सकिन्छ भनेर चाहिँ त्यसमा चिन्तन बढी भएको हुनाले चाहिँ अब त्यतैतिरै म अलिक व्यस्त छु।
हजुर, त्यही भएर दुब्लाउनु भयो कि क्या?
दुब्लाएको त छैन, जस्तो तपाईँको यो चाहिँ अलि थोरै फिटनेसलाई चाहिँ अलि ध्यान दिएको भनौँ न।
फिटनेसलाई ध्यान दिनुभएको छ अहिले होइन?
हजुर
एक टाइम त अलिकति मोटाउनु भएको थियो तपाईँ।
होइन, एक टाइम त म बेसरी मोटाएको पनि थिएँ होइन, डल्लै देखेँ नि, अनि तपाईँको अनि भद्दा देखेँ नि, अनि त्यसपछि बिरामी हुने यस्तो हुने क्या। तपाईँको के हुन्छ भने अब जति तपाईँले आफ्नो शरीरलाई चाहिँ होइन फिटनेसमा चाहिँ अगाडि बढाउनुहुन्छ त्यति नै तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर
त्यसैले चाहिँ अब बिचमा पनि म बिरामी भइरहेको थिएँ यस्तै यस्तै कारणले गर्दाखेरि, अब बाहिर अब हावापानीले गर्दाखेरि, अब त्यसैको लागि चाहिँ फिटनेस हुनुको लागि एकदम जरुरी छ भनेर चाहिँ म ध्यान दिएको छु।
हजुर। ओके, सो साथीभाइहरूलाई चाहिँ कसरी टाइम म्यानेज गर्नुहुन्छ? तपाईँ त खालि अब बढी जस्तो फोकस काममै गर्नुहुन्छ, किनभने हामीले स्ट्रगल गर्ने मान्छेहरूले चाहिँ बढी जस्तो चाहिँ फोकस चाहिँ कामलाई नै बढी इम्पोर्टेन्ट दिन्छ भनेर सुनिन्छ, देखिन्छ पनि बुद्ध लामाजीमा त्यो चाहिँ कुरा चाहिँ छ होइन। सो आफ्नो साथीभाइलाई पनि कहिलेकाहीँ त भेट्न मन लाग्छ होला।
मेरो साथीभाइ चाहिँ पोखरामा छ होइन, यहाँ पनि छन् सर्टेन पर्सनहरू होइन, म जस्तो मेरो एउटा सर्कल छ त्यहाँ मात्र भेट गर्छु, ल के कस्तो छ भन्ने हुन्छ, कामहरू पनि त्यही बिचमा हुन्छ होइन। अनि तपाईँको चाहिँ
एकैचोटि सबै काम त्यहीँ गर्ने क्या, भेट्ने पनि काम पनि भयो, प्लस प्लस हुन्छ नि।
तपाईँको जस्तो हाम्रो म्युजिसियनहरू हुनुहुन्छ होइन, शब्दकार कम्पोजरहरू हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ यसो भेटघाट गऱ्यो, के छ दाजुहरू भन्ने चाहिँ साथीहरू हुनुहुन्छ होइन।
हजुर
त्यसपछि अब मेरो अब साथीहरू भनेको चाहिँ पोखरामा, अब यहाँबाट पोखरा जाँदा चाहिँ यहाँ कामहरू छुट्ने भएको हुनाले चाहिँ होइन उहाँलाई चाहिँ अब फोनमै के छ भनेर चाहिँ टाइम दिन्छु।
हजुर। अब ओके, सो अब हुन्छ नि, अब बुद्ध लामाजीलाई नचिन्ने त कमै हुनुहुन्छ आजकल, जसले पनि चिन्नुहुन्छ होइन। पहिला त्यही ठाउँमा पोखरामा जाँदा र अहिले जाँदा फेरि पोखरामा कतिको फरक पाउनुहुन्छ आफूले आफैलाई?
फरकको कुरा भन्दा पनि होइन, अब किनभने पहिला साधारण थियो, अब बाटोमा हिँड्दाखेरि कतिपय मान्छेहरूले चाहिँ होइन ऊ त्यो फुच्चे गिटार लिएर जाने होइन, त्यो फुच्चे गिटार लिएर गएर यताउता गाउने होइन अब हो भन्ने हुन्थ्यो होइन। अहिले चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो ठाउँमा चाहिँ हिँड्दाखेरि चाहिँ ओहो बुद्ध लामा गयो, बुद्ध लामा गयो, भर्खरै गयो भने एउटा फोटो खिच्न पाए नि हुन्थ्यो भन्ने त्यो सुनेर चाहिँ आफूलाई कस्तो लाग्छ भने लाइफको सबैभन्दा ठुलो कुरा अचिभ गरे जस्तो लाग्छ मलाई चाहिँ।
एउटा फोटो खिच्न पाए नि हुन्थ्यो। त्यही ठाउँमा होइन, पहिला गिटार बोकेर स्ट्रगल गरेर हिँड्दाखेरि अहिले त्यही ठाउँमा उयो बुद्ध लामा आयो, एउटा फोटो खिच्न पाएन हुन्थ्यो, उसले त्यस्तो प्रगति गरेर सुन्न पाउनु आफैमा गर्वको कुरा हो।
हजुर एकदम गर्वको कुरा हो।
र अब हुन्छ नि बाहिर विदेश पनि धेरै जानु भएको छ, अब यही नेपाल आइडलबाट नै तपाईँले त्यो त तपाईँको एकदम भगवान् सरै तपाईँले मान्नुहुन्छ, हामीले धेरै इन्टरभ्यूमा तपाईँले भन्नुहुन्छ होइन, नेपाल आइडल चाहिँ मेरो लागि भगवान् जसरी आएको छ, यो प्लेटफर्मलाई म धेरै मान्छु भन्नुभएको छ।
हजुर एकदम एकदम हो नि।
त्यो ठाउँबाट नि तपाईँ बाहिर विदेश भ्रमण गर्न पनि जान पाउनुभयो है। अब फर्स्ट टाइम अब धेरै स्ट्रगल गरेर पोखरामा तपाईँले धेरै सानोदेखि नै स्ट्रगल गर्दै आउनुभएको छ, अब यो थ्रुबाट चाहिँ बाहिर विदेश भ्रमण गर्न जाँदा फर्स्ट एक्सपिरियन्स हल्का भनिदिनुहोस्।
एक्सपिरियन्स चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि अब बाहिर चाहिँ
फर्स्टमा प्लेन चढ्दाखेरि खै
सुरुमा चाहिँ म प्लेन चढेको चाहिँ यहाँबाट म पोखरा जाने बेलामा होइन, डोमेस्टिक, तपाईँको इन्टरनेसनल कुरा गर्नुभयो है।
यो त डोमेस्टिक यहाँको मात्रै भयो।
कस्तो भयो भन्दाखेरि अब तपाईँको त्यति बानी चाहिँ थिएन मलाई होइन, किनभने अब बसमा यात्रा गर्ने, बसमा हिँड्ने होइन, त्यसपछि तपाईँको साधनमा हिँड्ने गर्दाखेरि चाहिँ तपाईँको फर्स्ट एक्सपिरियन्स चाहिँ नेपाल आइडलबाट उहाँ लिएर जाने बेलामा चाहिँ आफूलाई भित्र कस्तो हुन्छ भन्दा एक्साइटेड फिल के, कस्तो होला ठाउँ, कस्तो होला एयरपोर्ट त्यहाँको होइन, कस्तो होला, के होला, कहाँ गयो भने यताउता मान्छे कस्तो होलान् भन्ने टाइपको के एउटा दिमागमा एउटा छुट्टै इमेजै बसिसक्ने क्या, यो मान्छे यस्तो होला है, यो मान्छे यस्तो होला है भन्ने टाइपको इमेजहरू बसिसक्ने क्या। अनि त्यसपछि सुरुमा चढ्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब अलिअलि डर लाग्ने क्या होइन, कतै उस गर्ने हो कि भन्ने अलिअलि होइन। अनि त्यसपछि उहाँ अब एयर होस्टेसले चाहिँ सम्झाइदिन्छ, सम्झाइदिइसकेपछि अगाडितिर
फेरि राम्री राम्री हुन्छ एरोस्टेसहरू पनि, त्यही भएर पनि कुरा
कन्सन्ट्रेट भइजान्छ।
रमाइलो।
राम्रो लाग्यो कि लागेन एयर होस्टेसहरू?
एयर होस्टेस त राम्रै हुन्छ नि, राम्रो।
कसैलाई यसो हुन्छ नि
अब त्यस्तो चाहिँ अब
त्यो बिचमा तपाईँले अब डरै तपाईँको मनबाट हटायो भनेपछि आफै सोच्नु न,
हजुर हजुर राम्रै थियो। अब कहिलेकाहीँ अब बोलिन्थ्यो, जिस्किन्थ्यो।
जिस्किनु पनि भएको थियो के भनेर जिस्किनु त?
हजुर जिस्किनु भयो।
बुद्ध लामाजी चाहिँ जिस्किनै हुन्न, एकदमै पोलाइटनेस, एकदम साइलेन्स देखिन्छ भन्छ देख्दाखेरि चाहिँ।
You looking too awesome, you are looking so beautiful, so gorgeous भनिदिनुपर्छ, उनीहरू खुसी।
बानी भइसक्यो अहिले हजुरलाई अब।
अहिले चाहिँ अब म त्यस्तो गर्दिनँ, किनभने अब सुरुमा चाहिँ देख्दाखेरि अब बाहिरको मान्छेहरूको स्किन हाम्रो जस्तो यो स्किन हुन्छ भने तपाईँको अहिलेको यहाँको वातावरणले गर्दा पनि अलि तपाईँको टाइट भइजान्छ, त्यसपछि ओइली, अनि त्यसपछि तपाईँको के भन्छ अरे डन्डीफोरहरू आउने होइन, पिम्पल्सहरू निस्किने हुन्छ होइन। अनि उहाँको कस्तो स्किन हुन्छ भने अब तपाईँको चाहिँ अब हावापानी मिलेको होइन, तपाईँको स्किनै छुट्टै क्या, ओहो भने कस्तो राम्री हुने, कालो भए पनि राम्री, गोरी भए पनि राम्री।
ओके, सो त्यहाँ त्यसपछिको
त्यसपछिको एक्सपिरियन्स चाहिँ अब हजुर हजुर हजुर
अब त्यहाँ जब बाहिर अब आफ्नो हुन्छ नि खुट्टा त्यहाँ टेक्नु भयो, त्यो टाइमको मोमेन्ट।
सुरुमा चाहिँ कतारमा होइन, अब तपाईँको जाडो खेप्ने के भन्छ अरे गर्मी खेप्ने बानी त छैन होइन तपाईँको त्यो। अनि कतारबाट चाहिँ यस्तो खुट्टा बाहिर निकालेको त आगोमा जले जस्तै हुने कि, यस्तो घाम कि यस्तो घाम भन्दा नि तपाईँको त्यहाँको हावापानी, हावा के हावा छ तपाईँको उहाँको हावा चाहिँ कस्तो भन्दाखेरि स्किनले डढाइदिन्छ जस्तो कि, तर डढाउनु चाहिँ खासै नरहेछ, मान्छे रातो मात्र बनाउनु रहेछ होइन।
हजुर,
अनि त्यस्तो हुने होइन। अनि त्यसपछि मलाई के लाग्थ्यो भन्दाखेरि त्यो विदेशी भूमिमा टेक्दाखेरि नै यहाँको मान्छे कसरी काम गर्न सक्छ यार, जस्तो धेरै जस्तो त कतारमा त नेपालीहरू बेसी हुन्छ नि त होइन, बाहिर चाहिँ कसरी काम गर्न सक्छ यार यस्तो घाममा टट्टेर होइन।
त्यही त नेपाली
अब किनभने अब काम पनि हो, परदेश आएको छ होइन, आफ्नो देश छोडेर, यस्तो सोच्दाखेरि नै कस्तो मलाई एकदमै नरमाइलो फिल हुने क्या, नेपालमा के हो, नेपालमा छैन रहेछ, काम छैन रहेछ भने जस्तो के। सबैजना अब नेपाली युवाहरू त अब तपाईँको के भन्नुहुन्छ भने 80% जति त बाहिर नै छन् होइन।
बाहिर हजुर
अब नेपालमा गरेर के गर्ने त नि, सबैजनालाई सोध्नुहोस्, अहिले पनि सोध्नुहोस्, बाटोमा हिँड्ने युवाहरूलाई सोध्नुहोस् होइन, युवा युवतीहरू को को हुनुहुन्छ होइन, सबै सम्पूर्णलाई सोध्नुहोस् होइन, तपाईँ 12 क्लियर गरिसकेपछि अथवा तपाईँ पढाइसकिसकेपछि के गर्नुहुन्छ भने म बाहिर जान्छु। नेपालमा त्यस्तो सुविधा ल्याइदिनु पऱ्यो, म सरकारलाई चाहिँ त्यो भन्न चाहन्छु होइन। किनभने अब विदेशी भूमिमा टेक्नु भनेको हाम्रो नेपालीको लागि चाहिँ एकदमै माइनस पोइन्टहरू हो।
त्यही त, हामी चाहिँ यहाँ बसेर हेर्दाखेरि त्यो दाई, हाम्रो दाईहरू विदेशमा छन् तर उहाँहरूले कति स्ट्रगल गरेको हुन्छ त्यहाँ चाहिँ गएरै फिल गर्न सकिन्छ जुन कुरा तपाईँले गर्नुभयो।
एकदमै मैले फिल गरेको छु हजुर, किनभने मैले देखेको छु कि मान्छेहरू के भन्छ अरे पसिना पसिनै पसिनै पसिना भएर काम गरेको होइन, तपाईँको त्यस्तो घाममा पनि होइन, तपाईँको त्यो वायरिङहरू गरेकोदेखि लिएर तपाईँको त्यत्रो माथि बिल्डिङमा चढेर है त्यो कामहरू गरेकोदेखि मैले देखेको छु होइन।
हजुर
त्यो मान्छेले पनि भन्छ क्या मलाई क्या, बुद्ध भाइ के गर्ने अब हाम्रो परदेशी जिन्दगी नै गाह्रो छ होइन, अब घरको त याद आइहाल्छ नि, ल बुद्ध भाइ यो सामान लिएर गइदिनु ल भने मेरो आमालाई ल दिनुहोस् ल भन्दाखेरि होइन, अनि यसलाई ल दिनुहोस् ल भन्दाखेरि मलाई कस्तो फिल हुने भन्दाखेरि हेत नेपालमा भन्ने हुने के। अनि त्यसपछि के लाग्छ भन्दाखेरि मलाई चाहिँ अब तपाईँको नेपालमा त केही सुविधै छैन के, तपाईँको भन्नुहुन्छ भने तपाईँको यो स्वतन्त्र देश त हो, तपाईँको यहाँ चाहिँ तपाईँको एउटा फेसिलिटी चाहिँ छैन के।
हजुर, अहिले अब यङ हाम्रो जस्तो यङहरूलाई चाहिँ के अब आज भर्खर अहिले भर्खर तपाईँले अब एउटा प्लेटफर्म पाउनुभयो नेपाल आइडल, अब यस्तो धेरै धेरै आइरहेको छ, यस्तो भयो भने चाहिँ केही डेभलप हुन्छ हाम्रो जस्तो युवाहरू चाहिँ होइन, बाहिर जानु पर्दैन।
यस्तो यस्तो भइसक्यो, यस्तो प्लेटफर्महरू आइराख्यो भने चाहिँ एउटा देश विदेशमा एउटा चिनिने एउटा माध्यम बन्छ होइन। अनि तपाईँको के हुन्छ भने एउटा कलाभित्र आफूभित्र लुकेको कलाहरू बाहिर प्रस्फुटन हुन्छ होइन। अनि तपाईँको के हुन्छ भने मान्छेहरूले चाहिँ ल है भन्ने एउटा पनि एउटा कुरा पनि हुन्छ, त्यो एउटा सजिलो एउटा माध्यम पनि हुन्छ होइन।
हजुर,
अनि देशको विकास चाहिँ हाम्रो नेताहरूले गरिदिनु पर्यो भन्ने चाहिँ चाहन्छु, आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहनुहुन्छ।
अनि सुविधाहरू रोजगार दिउँ होइन हाम्रो, किनभने विदेशी भूमिमा टेक्न नपरोस् भन्ने चाहिँ मेरो मनदेखिको एउटा चाहना हो उहाँप्रति।
पक्कै पनि तपाईँको हामीले भिडियोमा पनि देख्न सक्छौँ, तपाईँले पनि एउटा घरमा चाहिँ अब हुन्छ नि जे भने एउटा बुवा तपाईँ र आमा हुनुहुन्छ, अब खाना लाउन गाह्रो भयो बेला अब बाहिर विदेशमा गएर केही कमायो भने आफ्नो परिवार चाहिँ राम्रो हुन्छ भन्ने तपाईँले त्यो भिडियोमा देखाउनु भएको चाहिँ।
हजुर, त्यो कन्सेप्ट चाहिँ कस्तो हुन्छ भने त्यो कन्सेप्ट चाहिँ बसिसक्यो जस्तो लाग्छ अहिलेको युवा पिँढीहरूमा चाहिँ होइन। किनभने नेपालमा बसेर काम छैन काम छैन काम छैन भन्ने मान्छेहरू पनि धेरै छन् होइन।
हजुर
तपाईँको नेपालमा बसेर पनि धेरै काम हुन्छ भन्ने पनि छ क्या, बुझ्नुभयो नि।
हजुर,
नेपालमै बसेर तपाईँले अब जस्तै होइन एउटा गायकारिता क्षेत्रमा, एउटा कलाकारिता क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँले कामहरू पाइराख्नु भएको छ, यतैतिर पनि राम्रो छन्, कसैले आफ्नो व्यवसायहरू गरेको छन्, राम्रो भइरहेको छ होइन। टप बिजनेसम्यान पनि हुनुहुन्छ, यहीँ काम गरेर बस्नुभएको छ। अब बाहिर गएर के हुन्छ त नि भन्ने टाइपको पनि छन्, न छैनन्, म छैनन् भन्न चाहिँ त्यति उस भन्दिनँ होइन। किनभने अब देशमा मात्र नभइकन विदेशमा चाहिँ विदेशी भूमिमा टेक्न नपरोस् भन्ने चाहिँ मेरो चाहिँ आफ्नो भित्रको एउटा हाम्रो नेपाल सरकारलाई चाहिँ एउटा आग्रह पनि हो होइन।
तपाईँले त्यो गीतबाट पनि म्यासेज पनि दिनुभयो।
गीतबाट म्यासेज पनि दिएको छु। र अनि तपाईँको के हुन्छ भने अब एउटा मैले गीतमा पनि दर्शाएको छु होइन, किनभने अब
हजुर, त्यो एक लाइन गाइदिनु न।
हुन्छ त्यो पनि गाउँछु, तर थोरै एक्सप्लेनेसन दिन्छु म हजुरलाई।
ओके स्योर।
तपाईँको के हुन्छ भने एउटा गाउँबाट आउने होइन, एउटा सहरसम्म आउँदाखेरि सहरबाट चाहिँ के गरौँ, बाहिर जाउँ, त्यो कन्सेप्ट भन्दा नि ल नेपालमै गर्नुपर्छ एउटा कामहरू होइन, ल नेपालमै गर्नुपर्छ, हामीले जे गरे पनि बरु नेपालमै पसिना रगत पसिना चुहियाउ, आफ्नै धरतीमा त चुहियायो नि होइन।
हजुर हजुर
अब देश परदेशमा गएर चुहियाउनुको त्यो व्यथा होइन, कथा अब कसलाई थाहा हुन्छ र होइन। अब घरमा आफ्नो फ्यामिलीलाई थाहा हुन्छ, अरूलाई अन्त अरूलाई त थाहा हुँदैन होइन।
हजुर,
त्यही भन्न चाहन्छु।
तपाईँले चाहिँ त्यो गीत कस्तो इमोसनल टाइपको छ, एकचोटि सुन्दाखेरि कस्तो मनै चसक हुन्छ।
हजुर,
तपाईँलाई त्यो गीत गाउँदाखेरि पक्कै पनि तपाईँ पनि त्यो गीतसँग त आफू डुब्नु भयो होला है।
अब एकदम एकदम एकदम
त्यो गाउँदाखेरि हुन्छ नि तपाईँलाई पनि अलिकति मनमा त्यस्तो परेको थियो कि थिएन? आफ्नो घर फ्यामिलीसँग कतिको मिलेको थियो हजुरको?
हजुर हजुर। मेरो फ्यामिलीसँग पनि मिलेको थियो बिछोडको जिन्दगी भनिसकेपछि होइन। किनभने अब म आफ्नो फ्यामिलीदेखि टाढा छु होइन, अहिले पोखरामा हुनुहुन्छ भने म काठमाडौँमा चाहिँ आफ्नो काम गरिबसेको छु।
हजुर
यो गीत चाहिँ गाउँदाखेरिको समयमा म हजुरलाई भन्न चाहन्छु होइन, यो गीत गाउँदाखेरिको समयमा चाहिँ तयार हुनु यसको शब्द सङ्गीत हाम्रो अशोक सेन जोजोले गर्नु, अशोक सेन लामाले गर्नुभएको छ होइन।
हजुर हजुर,
र मैले गाएको छु होइन, आफ्नो बेस्ट भन्दा आफ्नो बेस्ट दिएको छु, आफ्नो कति सक्छ त्यति गरेको छु होइन। यो गीतको रचना गर्दैखेरि हाम्रो अशोक सेन जोजोले मलाई अगाडिको सानो मुखडा सुनाइदिनु भएको थियो, हुन्छ यो गीत म गर्छु भनेर। उहाँको अगाडिको लाइन सुनेसाथ म गर्छु भने होइन। त्यसपछि उहाँले अब बनाउँदै जानुभयो, उहाँले पनि भन्नुभयो मलाई कुराहरू, धेरै कुराहरू सेयर गर्नुभयो। मेरो आँखाबाट आँसु निस्कियो बुद्ध होइन, यो गीत यस्तो राम्रो छ, धेरै राम्रो गर है बुद्ध भने हुन्छ भने। स्टुडियोमा टेक लिन जाँदाखेरि चाहिँ उहाँले लाइट अफ गरिदिनु भयो होइन, लाइट अफ गरिदिनु भयो। अनि त्यसपछि गीत सुन एकचोटि बुद्ध भन्नुभयो होइन। गीत सुने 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 आँखाबाट आँसु खस्यो मेरो होइन। गीत सुन्दाखेरि आँखाबाट आँसु खस्यो, आँसु खस्यो, हजुर एकदमै फिल आयो क्या।
सुन्दामै तपाईँलाई त्यस्तो भयो? हजुर
अब जस्तो एउटा कलाकार भनेको चाहिँ कस्तो हुन्छ भने होइन, तपाईँको एकदम इमोसनली टच भइरहेको हुन्छ क्या होइन।
हजुर,
अब किनभने तपाईँलाई चाहिँ अब तपाईँले चाहिँ एउटा कलाकारलाई चाहिँ एउटा सानो कुरा भनिदियो भने उहाँको मनमा लाग्न सक्छ क्या होइन। किनभने साधारण मान्छे र एउटा कलाकारमा चाहिँ त्यो फरक छ क्या होइन। र तपाईँको चाहिँ त्यतिखेरको समयमा गीत गाउँदैखेरि अझ फिल पुगेन बुद्ध, फिल पुगेन भन्नुभयो। अनि त्यसपछि गाउँदा गाउँदै गाउँदा गाउँदै मैले सकिनँ, म रोएर भन्नाले आँखाबाट आँसु झऱ्यो। त्यसपछि म भक्कानिएँ, म सकेन होइन, सकेन। त्यसपछि अनि एकछिन स्टप गरौँ है भने जसले उहाँले पनि मलाई स्टप, एकछिन स्टप गरौँ, एकछिन तिमी फिल गर बुद्ध, त्यसपछि अनि त्यसपछि गाउँला भने होइन। अनि आधी घन्टा जस्तो उहाँले पनि रोकिदिनु भयो होइन। अनि त्यसपछि बाहिरको मान्छेहरू पनि इमोसनल हुनुभयो, त्यो रेकर्डिस्ट पनि इमोसनल, त्यसपछि तपाईँको सङ्गीतकार पनि इमोसनल भयो होइन। अनि एकछिनपछि मैले फेरि गाउन स्टार्ट गरेँ, अहिलेसम्म गायो गायो। अनि त्यसपछि त्यो समय त्यस्तै नै थियो भन्छु म।
कतिको मिस गर्नुभयो त्यो टाइममा आफ्नो आमालाई चाहिँ हुन्छ नि? तपाईँले पनि अब सानै उमेरदेखि स्ट्रगल गर्नुभएको होइन, कतिको मिस गर्नुभयो त्यो टाइममा चाहिँ आफ्नो मम्मीलाई चाहिँ?
मैले सायदै मिस गरेर नै होला मेरो आँखाबाट आँसु खसेको होइन। मिस त अभियसली नै गरिन्छ, गीतै त्यस्तो छ।
पक्कै पनि त्यो भिडियो अलिक ध्यान हजुरले यो लगाइरहनु भएको छ नि घाँटीमै, त्यो हामी देख्न सक्छौँ है कि एकदमै लकी भएर हो कि के हो खासमा यो?
त्यसरी एकदमै लक्की मेरो लागि यो भनेको चाहिँ एकदमै लक्की नै हो भन्छु म, धेरै लक्की हो भन्छु। किनभने म नेपाल आइडल नहुनुभन्दा अगाडि होइन एउटा बजैले उहाँले चाहिँ अब कति हौ महिना भाकल राखेर होइन भाकल राखेर चाहिँ एउटा माला मलाई ल्याइदिनु भएको रहेछ होइन।
हजुर।
अनि बुद्ध भनेर बोलाउनु भयो, अनि मैले नमस्ते गरेँ होइन। अनि त्यसपछि उहाँले लाउनु यो माला ल्याएर तपाईँ जितेर आउनु ल बुद्ध लामा भनेर चाहिँ यसरी माला लाउनु हजुर होइन, अन्जना होइन, अन्जानमा के हजुर।
अन्जना आमाले चिन हजुरकै अन्जानमा
अनि उहाँले चाहिँ मलाई बुद्ध मैले तिम्रो नाममा धेरै भाकल राखेको छ, तिमी मेरो छोरा हौ होइन, मेरो छोरा जस्तै लाग्छ बुद्ध भनेर। अनि उहाँको चाहिँ आफ्नो उसो हुनु हुँदैन रहेछ, आफ्नो छोरा हुनु हुँदैन रहेछ होइन।
हजुर
मैले तिम्रो लागि भाकल राखेको बुद्ध भनेर चाहिँ मलाई यस्तो गरेर लाउनु भइदियो होइन। लगाइदिइसकेपछि घाँटीमा कति 4 फन्को कति 5 खन्को लगाइदिनु भयो होइन, जितेर आउनु ल बुद्ध भन्नुभयो होइन। हुन्छ भने मैले, हुन्छ आमा तपाईँको आशीर्वादले म केही हुन्छु कि भनेर चाहिँ भनेर त्यतिखेरको टाइममा गएँ र राम्रो पनि भयो, जितेँ पनि होइन।
अनि
अनि त्यसपछि त्यो दिनदेखिबाट मेरो लाइफमा एउटा अर्कै नयाँ जीवन स्टार्ट भयो जस्तो लाग्यो।
लाइफले उनै फेऱ्यो, पल्टो नै हुन्छ नि होइन, पुल्टो नै फेऱ्यो भन्छ नि।
हजुर हजुर, तपाईँको काया हजुर पुल्टो नै फेरि भन्छ, त्यस्तो रमाइलो छ जे होस्।
अहिले चाहिँ कतिको पुरानो दिनहरूलाई मिस गर्नुहुन्छ? अब 15-16 वर्षको उमेरदेखि तपाईँले अब स्ट्रगल गर्नुभएको, यस्तो गीत गाउन थाल्नु
15 भन्दा नि म त्यस्तै 12 वर्षदेखि म यसरी प्रोग्रामहरू जान्थेँ, यताउता गर्थेँ, गाउँथेँ होइन।
12 वर्ष। हजुर,
अनि त्यो टाइममा चाहिँ त्यसरी नै अब अगाडि अगाडि बढिन्थ्यो, धेरै कुरा बुझ्ने गुरुजीले मलाई सिकाउनु हुन्थ्यो होइन, दिदी घरमा यस्तो भनेर चाहिँ म चाहिँ त्यो अनुसारले अगाडि बढ्थेँ।
12 वर्षदेखि तपाईँले यसरी काम गर्न थाल्नुभयो।
हजुर हजुर हजुर
त्यो 12 वर्षमा त हामी त एकदमै खेल्ने घुम्ने साथीहरू कहाँ भेट हुन्छ त्यसरी जाने सोच आउँथ्यो, तर तपाईँको माइन्डमा चाहिँ कसरी त्यो हुन्छ नि अब के गर्नुपर्छ मैले आफ्नो फ्यामिलीलाई, अहिले नै मैले कमाउन थाल्नुपर्छ भने त्यो सोच चाहिँ कसरी हुन्छ नि?
हजुर। एउटा कस्तो हुन्थ्यो भन्दाखेरि एउटा फ्यामिलीमा चाहिँ तपाईँको एउटा प्रब्लम हुन्छ है, सबैको फ्यामिलीमा एउटा प्रब्लम हुन्छ होइन।
हजुर,
त्यो प्रब्लमको लागि चाहिँ अब सबैजना काम गरेको देखेर एउटा बच्चामा पनि त्यो आफै मानसिक रूपमा त्यो ऊ भइसक्छ, तयार भइसक्छ होइन। र त्यतिकै क्रममा चाहिँ मलाई खासै घुम्न खेल्न चाहिँ होइन भन्दा पनि आफ्नो फ्यामिलीको बारेमा सोच्न चाहिँ अलिक मलाई मनपर्ने होइन। किनभने अब मैले अब मेरो मेहनतको कमाइ सुरुचोटि मैले आफ्नो काम गरेर मेहनत गरेको कमाइ मैले आफ्नो आमालाई बुझाएको थिएँ।
कति थियो त्यो?
बिहान 5 बजे 5000 थियो होइन,
बिहानको 5 बजे 5000
5000 बिहानको ठ्याक्कै 5 बजे उठेर काममा जानुहुन्थ्यो बाबा, अनि आमा काममा जानुहुन्थ्यो। अनि आमा यी मेरो मेहनतको कमाइ भन्दाखेरि आमा यति खुसीले गदगद हुनुभयो कि होइन, उहाँको मुखबाट शब्दै निस्किएन भन्छु म चाहिँ।
त्यो टाइममा
हजुर, स्याबास छोरा, राम्रो गरिस्, तँलाई भगवान्ले सधैँ यसरी नै आशीर्वाद दिइराखुन् भनेर चाहिँ उहाँले आशीर्वाद दिनुभयो आमाले मलाई बिहान। अनि त्यसपछि मैले अझै मलाई के गर्ने एउटा प्रेरणा मिल्यो कि, एनर्जी आयो क्या एउटा।
एनर्जी आयो भनौँ न होइन? त्यही त।
अनि के लाग्यो भन्दाखेरि अब मेरो आमालाई चाहिँ होइन बाटोमा हिँड्दाखेरि चाहिँ अब तपाईँको बुद्धको आमा गयो होइन, बुद्ध लामा नेपाल आइडलको आमा गयो नि भन्ने टाइपको एउटा गर्व हुने एउटा वातावरण बनाउन मन थियो मलाई होइन। आमा म एक दिन रोक्दै गर्नु होइन, म तपाईँलाई एक दिन त्यो शिखरमा पुऱ्याउँछु आमा, तपाईँको छोरा त्यो शिखरमा पुग्छ होइन, तपाईँलाई म संसारको माझ छिनाउने एउटा बनाउँछु आमा, विश्वास गर्नुहोस् मलाई भने मैले यसरी होइन। ल ल हुन्छ बाबु, तिमी धेरै अगाडि बढ्दै जानु होइन, धेरै राम्रो गर्दै जानु भनेर भन्नुभयो। त्यो क्रममा चाहिँ म अब बिहान खाजासाजा बनाइदिनु हुन्थ्यो, अनि खानासाना आफैले बनाएर खाएर अनि ड्रेस स्रेस लाएर स्कुल जान्थेँ।
हजुर
अनि त्यसपछि स्कुल गएर चाहिँ अनि तपाईँको बिहान 4 बजे चाहिँ 4 बजीदेखि अनि 6 बजीसम्म होमवर्क गर्थेँ।
हजुर
होमवर्क गरिसकेपछि रेडी भएर फेरि 10, 11, 12 बजीसम्म काम गर्थेँ होइन।
हजुर
राति यस्तै तपाईँको हुन्छ नि जस्तो दोहोरी साँझहरू कहाँ गजल छ कहाँ के छ त्यहाँ जान्थेँ, गाउँथेँ होइन।
हजुर
तपाईँको 1-2 बजीतिर आउँथेँ, त्यसपछि राति पढ्थेँ, पढेर अनि फेरि सुत्थेँ, फेरि सुतिसकेपछि यसरी नै हुन्थ्यो मेरो काम। कलेज पनि अब घरबाट चाहिँ मलाई के लाग्यो भन्दाखेरि किन घरबाट पैसा खर्च गर्ने होइन, यत्रो उमेर भइसक्यो, 17-18 उमेर, 17-18 उमेर भइसक्यो होइन, यो उमेरमा त काम गरेर खानुपर्छ यार।
हजुर
गाउँमा भए भए त अब हलो जोतेर भए पनि अथवा तपाईँको त्यो खेत रोपेर भए पनि गोडेर भए पनि होइन, अब के गरेर त खान सकिन्छ होइन।
हजुर
यत्रो उमेर भइसक्यो, सहरमा बसेर के गर्छस् त, काम गर होइन भनेर चाहिँ दिमागमा एउटा मानसिक उस आइसकेको थियो कि तपाईँको के भन्छ मेन्टली प्रिपेयर, हजुर मेन्टली प्रिपेयर भइसकेको थिएँ।
मेन्टली तपाईँ पहिल्यै प्रिपेयर भइसक्नु भएको थियो त्यो टाइममा।
अनि त्यसपछि अनि कलेज गयो, दिनभरि काम गऱ्यो, बस्यो, फेरि पढ्यो, फेरि कलेज गयो, फेरि दिनभरि काम गऱ्यो, यसरी नै पढाइको सिलसिला सकियो होइन। अनि त्यसपछि तपाईँको अनि अर्को टाइममा चाहिँ पढ्ने बेलामा अब जस्तो तपाईँको ब्याचलर चाहिँ अनि सेकेन्ड इयरको जोइन गर्ने बेलामा तपाईँको ठ्याक्कै म यहाँ आएँ होइन।
हजुर, नेपाल आइडलको लागि
नेपाल आइडलको लागि कस्तो भन्दाखेरि मलाई त्यो रियालिटी सोजहरूबाट नै भरोसा उठि पनि सकेको थियो होइन, किनभने धेरै चलखेलहरू भइरहेको हुन्थ्यो। अब किनभने अब भनि नहालौँ सोको यस्तो यस्तो थियो भनेर चाहिँ होइन, किनभने त्यो भनेको आफ्नो कुरा हो।
तर कतिजनाले भन्नुहुन्छ यसमा चाहिँ हुन्छ नि रियल हुँदैन, जसले चाहिँ उ गर्नुपर्ने धेरै यसमा चाहिँ तलमाथि गरिन्छ, जो चाहिँ ट्यालेन्ट हो त्यसलाई चाहिँ गुमनामा गरिन्छ, यस्तो धेरै कुरा हुन्छ यसमा टिपा टिप्पणी।
जसले एफोर्ड गर्न सक्दैन नि होइन, जसले एफोर्ड गर्न सक्दैन त्यो चाहिँ अगाडि बढ्दैन भन्ने चाहिँ मलाई लाग्छ होइन। सायद मैले एफोर्ड गरेर पनि होइन होला, कतिपय मान्छेहरूले भन्नुहुन्छ मलाई होइन, तपाईँको बुद्ध लामाले पैसाले जित्यो भने मलाई एक किसिमको मलाई एकदमै हाँसो लाग्छ क्या, हाँसो लाग्छ क्या मलाई चाहिँ त्यो कुरा सुन्दै हाँसो लाग्छ। भोटिङले जित्यो, सुन्नु न,
तपाईँको जुन तपाईँ हुन्छ नि तपाईँको जित नाम आउने बित्तिकै भोलिपल्टदेखि बुद्ध लामाले चाहिँ भोटिङले जित्यो पैसा।
भोटिङले जित्यो, पैसाले जित्यो। मलाई एक किसिमको मलाई कस्तो हुन्छ भने मलाई एकदमै हाँसो लाग्छ क्या त्यो कुरा सुन्दै मलाई हाँसो लाग्छ। किन भन्नु न, म एउटा रोयल फ्यामिलीबाट बिलोङ्स गर्छु गर्दिनँ नि, म एउटा रोयल ओहो राज घरानाबाट बिलोङ्स गर्ने मान्छे हो, म एउटा मिडल क्लास फ्यामिलीको एउटा मान्छे हो होइन।
हजुर
म धेरै कुरा एफोर्ड गर्न सक्दिनँ, आफूलाई बाहेक र आफ्नो फ्यामिलीलाई बाहेक धेरै कुरा एफोर्ड गर्न सक्दिनँ र भोट मैले किन्नै पनि सक्दिनँ। जे जति भोट आएको छ होइन, सबै हाम्रो आदरणीय दर्शक श्रोताहरूले गर्दा नै, हाम्रो भगवान्ले गर्दा नै मेरो भोट चाहिँ त्यति आएको हो। मैले न करोड रुपियाँ लगानी गर्न सक्ने खालको मान्छे हो होइन, न म सबैजनाको के भन्छ अरे ऋण लिएर त्यो लिएर गर्ने मान्छे हो। मलाई त जस्ट म त होइन भगवान्ले माथिबाट हेरिराख्नु भएको छ होइन, ल आशीर्वाद दिनुभएको छ उहाँले मलाई होइन, ल के गरेर खा भनेर भन्नुभएको छ, म त त्यही सम्झिन्छु। अनि अर्को कुरा रह्यो तपाईँको भोटिङको बेलामा मैले चाहिँ अब के भन्छु भने अब सबैजनाको मैले हात बाँधेर राखिदिएको त थिएन नि होइन, म त्यही भन्छु होइन, किनभने सबैजनाको हात बाँधेर ल मलाई मात्र भोट गर भनेको त थिएन मैले, तपाईँहरूको फेभरेटलाई प्लिज भोट गर्नुहोस् होला होइन, प्लिज मलाई पनि भोट गरिदिनुहोस् होला भनेर यसरी दुई हात जोडेर देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरूलाई चाहिँ मैले यसरी दुई हात जोडेर चाहिँ नमन गरेको थिएँ होइन, उहाँलाई भनेको थिएँ।
हजुर हजुर
अनि रह्यो कुरा चाहिँ अब बुद्ध लामा यता बुद्ध लामा उता, गायक छैन गायकी छैन उहाँको कुरा हो।
हजुर।
जस्तो तपाईँको सुपरस्टार हाम्रो शाहरुख खानलाई पनि कतिपय मान्छेले मान्दैनन् होइन, सबैले मान्नै पर्छ भन्ने छैन होइन, तपाईँको त्यस्तै कुरा हो। जस्तो अब मलाई कसैले मान्छन् भने कसैले मान्दैनन् होइन, कसैले आइडल मान्छन् भने कसैले मान्दैनन् होइन, त्यो सबैको आफ्नो दृष्टिकोण हो, आफ्नो हेर्ने तरिका हो। हजुर
पक्कै पनि अब अडियन्स कहिले पनि फेक हुँदैन नि त होइन, अडियन्स जहिले रियल जे हो त्यही कुरालाई नै सपोर्ट गर्ने गर्नुहुन्छ होइन।
हुँदैन। हजुर
तपाईँले पनि त्यही कुरालाई लिनुभयो। पक्कै पनि अडियन्सले तपाईँमाथि केही देखेर तपाईँलाई यति धेरै भोट गरेर तपाईँलाई आइडल नेपाल आइडलको विजेता नै बनाएको होला।
हजुर, सायद मलाई त्यस्तै लाग्छ, किनभने अब यदि ममा कला नभएको भए म टप 18देखि टप 10मा चाहिँ म कसरी आइसक्ने त्यो चाहिँ मलाई थाहा भएन होइन। टप 18देखि लिएर तपाईँको त्यो टाइममा मैले गीत गाउँदै गीत गाउँदै आएर आफ्नो स्ट्रगल गर्दै गर्दै कसरी हुन्छ के हुन्छ बेस्ट दिँदै दिँदै आएर टप 10भित्र पर्न सफल भएँ होइन। त्यतिखेरको टाइममा चाहिँ अब कला नै नभए भए त म त अघि नै अडिसनमै आउट हुन्थेँ जस्तो लाग्छ मलाई चाहिँ।
अघि तपाईँले भन्नुभयो नि मम्मीलाई चाहिँ बिहान उठेर बिहानको 5 बजे 5000 दिएँ मेरो फर्स्ट स्यालेरी भन्नुभयो। अब यही हातले 5000 रुपियाँ दिनुभएको थियो, अहिले यही हातले 5000 भन्दा अलिकति बढी दिनुहुन्छ होइन। कस्तो लाग्छ एउटा छोरालाई? मैले चाहिँ हुन्छ नि एउटा छोरा भएको चाहिँ यो घरमा चाहिँ मैले निभाएँ। अब हाम्रो जस्तो तपाईँ जस्तो यङहरूले चाहिँ कतिजना हुनुहुन्छ अझै पनि अब कामै नगर्ने, अझै फ्यामिलीमै डिपेन्ड भएर बस्ने, इन्डिपेन्ड नहुने हुनुहुन्छ। तर तपाईँ चाहिँ 12 वर्षदेखि अघि भन्नुभयो है, यही हातले 5000 दिएको र यही हातले चाहिँ अहिले 5000 भन्दा अलिकति बढी दिन पाउँदाखेरि कस्तो हुन्छ यो मनमा चाहिँ कतिको गर्व लाग्छ?
यो मनमा चाहिँ एउटा शीतल होइन, शीतल हुन्छ, आहा म नि अलि ठुलो भएछु है भन्ने मलाई चाहिँ लाग्छ। घरको म पनि ठुलो हो नि भनेर आफ्नो के एउटा आफ्नै एउटा धारणा, अब ठुलो भएँ है म घरमा, मैले पनि काम गर्न थालेछु है भन्दाखेरि, र त्यो समयमा चाहिँ 5000 दिँदा र अहिले चाहिँ मैले आफ्नो मेहनतको कमाइ होइन, दिनरात गाएर होइन तपाईँको एउटा कम्पोजिसन र क्या आफ्नो गीतहरू निकाल्दै गर्दाखेरिको समयमा र आफूले प्रोग्रामहरू गरेर होइन, अनि ल्याएर त्यो पैसा आमाको हातमा थमाइदिँदाखेरिको त्यो समय भनेको चाहिँ एउटा गर्व गर्ने एउटा समय भन्छु होइन।
हजुर हजुर
एउटा चाहिँ अनि तपाईँको हरेक कुरा चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ चाहेर पनि हुँदैन, चाहेर पनि गर्न सकिँदैन। र मेरो टाइममा चाहिँ त्यस पहिलाको टाइममा त्यस्तै थियो भने अहिले चाहिँ मैले ल मेरो आमालाई सुखसँग राख्छु, मेरो आमालाई खुसी बनाएर राख्छु, मेरो बाबालाई, मेरो फ्यामिलीलाई राम्रोसँग राख्छु भन्ने एउटा आँट चाहिँ छ होइन। त्यो टाइम त अलि अविस्मरणीय नै छ भन्छु म।
त्यही त, कतिको सम्झिनुहुन्छ विगतको दिनहरू सम्झेर कतिको भावुक हुनुहुन्छ अहिले पनि?
विगतको म आफ्नो बेस्ट चाहिँ जिन्दगी बिर्सिदिनँ होइन। म कहाँबाट आएको थिएँ र कहाँसम्म छु होइन। म विगतको दिनलाई सम्झेर चाहिँ भावुक पनि हुन्छु र एउटा गर्व पनि गर्छु, किनभने विगतको दिनमा मैले चोट नखाए भए, हात नजोडे भए सायद म यो ठाउँमा पनि आइसक्थेन होला, त्यस्तो लाग्छ मलाई।
भनेपछि हामी भन्छौँ नि जति उचाइमा पुग्यो त्यति चाहिँ हामीले पछाडि हेर्दैनौँ भन्नुहुन्छ, तर तपाईँले चाहिँ आफ्नो विगतलाई नै सम्झेर यति स्ट्रङ हुनुभएको छ, अगाडि बढिरहनु भएको छ। सो यो अब नेपाल आइडलकै कुरा गरौँ, तपाईँको चाहिँ प्राइजहरू पनि पाएन भन्ने कुरा पनि आएको थियो होइन। बुद्ध लामाले जितेको यत्रो भइसक्यो, अर्को नेपाल आइडल आइसक्यो, सेकेन्ड आइसक्यो, यसपछि तर बुद्ध लामाले फर्स्ट विजेताले नै अझै उसले प्राइजहरू पाएको छैन भन्ने कुरा पनि धेरैजनाले टिका टिप्पणी गर्छ। के हो कुरा अलिकति भनिदिनुहोस्, तपाईँले अहिलेसम्म पाउनु नै भएको छैन कि के भइरहेछ, कुरा पाउने कुरा छ कि छैन?
होइन, तपाईँको चाहिँ कुरा होइन ठिकै हो, राम्रो हो होइन। विगत झन्डै एक दुई वर्ष भयो होइन, एक वर्षको ग्यापमा चाहिँ उहाँले मलाई गाडी दिनुभयो होइन।
त्यही हो।
त्यही अब झन्झट भइरहेको थियो, के कस्तो, कता ट्याक्स, यता ट्याक्स, उता ट्याक्स, यहाँ ट्याक्स, त्यहाँ ट्याक्स होइन। त्यो मलाई चाहिँ यदि क्लियर गराइदिए भए होइन, म ल ठिकै छ त नि, अब ट्याक्स तिर्नै पर्दो रहेछ भने त्यहाँबाट निकालेर दिन्थ्यो। तपाईँको अपरझट भन्दाखेरि चाहिँ होइन, अनि आकस्मिक भन्दाखेरि चाहिँ अनि के लाग्छ भन्दाखेरि अरे पैसा खान पो खोजेको हो कि भन्ने टाइपको होइन, त्यस्तो लाग्छ नि त।
हजुर,
लाग्दैन त तपाईँलाई पनि? अब एउटा गाडी किन्नु भएको छ, ल तपाईँलाई केही थाहा छैन होइन, गाडी तपाईँलाई दियो, सपोज तपाईँलाई दियो, अनि तपाईँलाई लास्टमा अन्त्यमा गइसकेपछि होइन अब के भन्छ ट्याक्स तिर्नुपर्छ तपाईँले, इन्सुरेन्स गर्नुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर त हुँदैन नि होइन। कि सुरुमै भन्नु पऱ्यो, गाडी तपाईँले जितिसकेपछि ट्याक्स पनि आफूले तिर्नुपर्ने हुन्छ होइन, त्यो भन्नु पऱ्यो नि त। त्यो थियो त्यो टाइममा होइन। र बिचमा चाहिँ अनि त्यही कुराहरूले गर्दा एकदमै कन्ट्रोभर्सी कुराहरू निस्किरहेको थियो होइन, कन्ट्रोभर्सी भइरहेको थियो बुद्ध लामाले।
हजुर हो। प्राइज पाएपछि कर आफैले तिर्नुपर्छ, त्यो कागज पेपर गर्छ नि तपाईँहरूले, जुन त्यो पेपरमा केही भनेको थियो कि थिएन?
खै मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, हामीले चाहिँ पेपर गरे अनुसार फर्स्टले चाहिँ गाडी पाउँछ 20 लाख नगद अनि 15 लाखको बराबरको एल्बम म्युजिक कन्ट्र्याक्ट होइन पाउँछ भन्ने लागिरहेको थियो र त्यो अनुसारको हामी गयौँ। र यति त्यति उहाँहरूले हामीलाई भेटेर ल क्लियर गरिदियो भए ल ठिकै भन्ने हुन्थ्यो र अहिलेसम्म क्लियर भएको छैन होइन।
अहिलेसम्म क्लियर भएको छैन यो कुरा।
होइन, यो कुरा त क्लियर भइसक्यो तपाईँको चाहिँ त्यतिखेरको टाइममा क्लियर भएको थिएन भन्छु म।
ट्याक्स
अनि अहिले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ अब ट्याक्सहरू सबै तिरियो, आफैले आफैले हजुर आफैले तिर्यो 8 लाख, अब 20 लाख त दिन्छ होइन, अब 20 लाखमा पनि ट्याक्स अनि जम्मा जम्मी रह्यो 8 लाखमा 6 लाख, 6 लाख, 6 लाख बाँकी रह्यो होइन।
ट्याक्स आफैले तिर्नुभयो? आफैले तिर्नुभयो तपाईँले ट्याक्स? कति तिर्नुभयो ट्याक्स? 8 लाख रुपियाँ तिर्नुभयो। त्यही त।
6 लाख बाँकी राख्दाखेरि चाहिँ अब तपाईँको त्यसले चाहिँ अब दायाँ बायाँ गर्दाखेरि यताउता गर्दाखेरि चाहिँ अब तपाईँको खर्च भइहाल्छ 6 लाखमा पनि ट्याक्स।
आफूले त्यत्रो अब तपाईँले अडियन्स पाउनुभयो, दर्शकहरू त पाउनुभयो, तर जुन कुरा पाउनु पर्ने त्यो कुरामा चाहिँ अलिकति ऊ भयो नि होइन?
हजुर, अहिलेसम्म चाहिँ तपाईँ अडियन्सले त मैले भनिहालेँ नि, अडियन्स चाहिँ हाम्रो लागि एउटा भगवान् हो होइन, किनभने यहाँहरूले नै बुद्ध लामालाई बनाएको हो होइन, यहाँहरू बिना बुद्ध लामा अपुरो नै छ भन्छु म होइन। अनि तपाईँको अहिलेसम्म पनि हाम्रो एपी वानले नेपाल आइडल त मेरो लागि भगवान् हो, एउटा प्लेटफर्ममा एउटा ठाउँ हो मेरो लागि होइन, मेरो एकदमै ठुलो मेरो लाइफको बिगेस्ट अचिभमेन्ट हो होइन नेपाल आइडल चाहिँ। तर त्यो कार्यक्रमलाई चलाउने एपी वान उहाँहरू हुनुहुन्छ होइन, अब अग्रजहरू हुनुहुन्छ मेरा, अब दाईहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब अलि ढिलो गरिदिनु भयो होइन, सायद उहाँहरूको कार्यव्यस्तताले होला सायद, म त्यो भन्छु होइन, त्यसरी नै नजाउँ होइन। अनि अब कार्यव्यस्तता भन्दा नि उहाँहरूले मलाई भनिदिन त पर्ने, यतिखेर लिएर जानुहोस्, एउटा टाइम डेट छुट्याइदिएर बरु म त्यतिखेर नै आइपुग्थेँ, नत्र कि दिनदिनै गएर सर मेरो यस्तो यस्तो भयो उस्तो भयो भन्थेँ।
हजुर,
अनि तपाईँको उहाँले चाहिँ अहिलेसम्म लगभग 2 वर्ष भइसक्यो होइन, 2-3 वर्षै भन्छु म होइन, 17 18 अनि 17 कति 16 17 18 19 भनिसकेपछि तपाईँको लगभग 2.5 वर्ष भयो होइन।
हजुर हो, अहिले 19।
अनि त्यो टाइममा चाहिँ जम्मा 2 वर्षमा चाहिँ मेरो दुईवटा गीत निस्केको छ होइन।
त्यही त,
लगभग अहिले भर्खरै गर्दाखेरि 3 वर्ष, अब यो 2019मा 3 वर्ष हुन्छ।
तिनवटा
3 वर्षमा जम्मा 3वटा गीत निस्क्यो भनिसकेपछि 6वटा गीतको भनिसकेपछि अझै 3 वर्षमा 3वटा गीत निस्किने रहेछ।
मेरो बुद्ध लामाजीको बेसी सबै भइसक्छ।
मेरो त्यतिखेर बुद्ध लामा चाहिँ होइन एउटा आफ्नै दुनियाँमा हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त,
यही क्षेत्रमा काम गरिरहेको छ होइन, अरू कुराको त्यो उस हुँदैन जस्तो लाग्छ। तर किनभने अब त्यो भनेको चाहिँ उहाँहरूको चाहिँ एउटा नेपाल आइडलप्रति गर्ने एउटा त्यो के भन्छ तपाईँको भाषामा होइन, नेपाल आइडलप्रति गर्ने एउटा
विश्वास ए एक्सपेक्ट।
रेस्पेक्ट अनि तपाईँको विश्वास चाहिँ रहिरहँदैन क्या त्यसरी चाहिँ होइन।
हजुर, यसो भयो भने त अब अरू अब आउने पिँढीहरूले पनि त उहाँहरूको माइन्डमा पनि अर्कै सेट हुन्छ नि त होइन?
आउने पिँढीहरूले पनि सेट हुन्छ नि। त्यसैले चाहिँ म के भन्छु भने नेपाल आइडल चाहिँ जानुहोस् म होइन, किनभने एउटा प्लेटफर्म हो हजुरहरूको लागि, एकदमै ठुलो बिग अपर्च्युनिटी पनि हो र एउटा बिग प्लेटफर्म पनि हो होइन, जहाँबाट यहाँहरूले चाहिँ अब यसरी नै म जस्तै एउटा देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई होइन, दिदीबहिनीहरूको माझमा एउटा चिनिने एउटा मौका पाउँछौँ होइन। एउटा नेपालमा पनि एउटा राम्रो कलाकार छ है, यस्तो यस्तो कलाकार छ है भन्ने त्यो एउटा दिमागमा पनि हजुरहरूको रहिरहन्छ।
अब के छ हजुरले त्यो पाउनुहुन्छ कि कहिले के छ?
अब मेरो अझै बाँकी छ मेरो चाहिँ होइन, झन्डै म्युजिक एल्बमको कुराहरू बाँकी छ, तिनवटा मात्र आयो, अझै तिनवटा बाँकी छ।
एउटा तिनवटा मात्र आयो, अझै बाँकी छ होइन? बाँकी छ।
मैले भनेँ नि अब आएको नि 3 वर्षपछि
अनि 20 लाखमा 8 लाख त तपाईँले तिरिसक्नु भयो, 6 लाख त अब यताउता उ भयो होइन।
8 लाख हजुर
त्यसपछि एउटा प्राइस चाहिँ गाडीको थियो होइन, गाडीको ट्याक्सी थियो।
हजुर।
गाडी चाहिँ के छ तपाईँको?
गाडी चाहिँ घरमै छ, गाडी चाहिँ अब त्यो गाडी अब सायद
के गाडी जहिले बिहान हेर्ने अनि निस्किने हो क्या?
होइन, गाडी चाहिँ म काठमाडौँमा त्यति चलाउँदिनँ होइन, किनभने अब के के कस्तो हुन्छ होइन, अब यहाँतिर अब के हुन्छ भने अब तपाईँको ल्याइसकेपछि जाम 5 घन्टाको जाम खेप्नै पर्छ होइन।
हजुर
र एउटा ठाउँमा पुग्नुको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्छ होइन।
हजुर,
अब गल्लीमा छिराउन मिल्दैन। अब एउटा साधन एउटा बाइक अथवा एउटा साइकल भयो भने चाहिँ होइन, बाइक साधनै भनौँ न, बाइकै भयो भने चाहिँ गल्ली गल्लीबाट छिरेर भए पनि एउटा टाइममा पुग्ने एउटा हुन्छ। फेरि टाइममा पुगेन भने फेरि मान्छेको दिमागमा के हुन्छ भने एउटा कन्सेप्ट के रहन्छ भने ए यो मान्छे यस्तो रहेछ, यो मान्छे यस्तो एटिट्युडवाला रहेछ होइन, यस्तो टाइममा जिन्दगी हुँदैन, टाइमको एकदम पङ्क्चुअलै छैन यो मान्छे भन्ने टाइपको कुराहरू निस्किन्छ।
म चाहिँ टाइममा आउँदै रहेछु है, हजुर इन्टरभ्यू दिनुमा टाइममा आएँ।
टाइममा आउनुभयो, तपाईँ पङ्क्चुअल हुनुहुँदो रहेछ। मैले चाहिँ अलि थोरै 5-10 मिनट लेट भयो होला, किनभने अलि
होइन, अब तपाईँ अलि वरिष्ठ हुनुहुन्छ, हामीभन्दा अलिकति ठुलो हुनुहुन्छ, मैले कुर्नु नै पर्छ, कुर्दा फेरि केही छैन।
वरिष्ठ होइन, त्यस्तो वरिष्ठ चाहिँ होइन, म अलि भोक लागेको अवस्था थियो होइन, किनभने बिहानैदेखि नै निस्केको थिएँ अनि टाइममा खाजा भइरहेको थिएन, अनि त्यसपछि ब्रेकफास्ट गरेर निस्केको थिएँ। अनि यहाँले मलाई फोन गर्नुभयो, ल आउनुहोस् न तपाईँ आउनुहोस् भनेर तपाईँलाई मैले यहाँ ठाउँ दिएँ। त्यसपछि तपाईँ आउनुभयो, पङ्क्चुअल हुनुहुँदो रहेछ। म चाहिँ अलि खानामा अलि व्यस्त भएँ होइन।
के सिधै बिहे हो?
रिलेसनमा चाहिँ हुन्छु नै हुन्छु म होइन, हुनेछु भन्छु होइन, रिलेसनमा चाहिँ हुनेछु भन्छु, किनभने रिलेसन बिना चाहिँ अब डाइरेक्ट बिहे चाहिँ त्यो चाहिँ भनेको अलि गाह्रो कुरा हो होइन, किनभने मान्छेको व्यवहार बुझ्नुपर्छ, मान्छे कस्तो कस्तो किसिमको छ होइन भनेर तपाईँको एउटा
एकअर्कालाई बुझ्नु पक्कै रिलेसनमा बस्नै पर्छ होइन,
बुझ्नु एकदमै बस्नै पर्छ, किनभने तपाईँको एकअर्कालाई बुझेन भने त्यो रिलेसन रिलेसनै होइन होइन। तपाईँको घरि के हुनसक्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ घरि। अब जस्तो अब एउटा गायककार मान्छे अब बाहिर देश विदेश जानुपर्छ होइन, अनि त्यसपछि ल कता गइस् के गइस् भन्न त मिलेन, त्यो कुरा हो भन्छु।
जानै जानुपर्छ। के छ अहिलेसम्म एकजना नि नभएको कि दुई तिनजना भएर?
मेरो त छ भन्छु होइन, मेरो छ भन्दा पनि अब तपाईँको अहिले म त्यति साह्रो सोचमा चाहिँ डुबेको छैन, एउटा बेस्ट फ्रेन्ड चाहिँ बनाइरहेको छु होइन।
ए पक्कै पनि उहाँले हेर्दै हुनुहुन्छ होला, रिसाइरहनु भयो होला मलाई गर्लफ्रेन्ड चाहिँ भनेन बेस्ट फ्रेन्ड चाहिँ भन्यो भनेर।
गर्लफ्रेन्ड हजुर होइन, तपाईँको गर्लफ्रेन्ड भनेको पनि केटी साथी हो होइन, एउटा के वाइफै हुनु पऱ्यो होइन।
हजुर हजुर
गर्लफ्रेन्ड छ न त छ, एउटा केटी साथी छ र त्यो मात्र होइन अरू पनि छन्, साथीहरू छन्, टन्नै छन् होइन।
छ।
एउटा आफ्नो सेयर गर्ने एउटा ग्रुप होइन, तपाईँको अब एउटा माहौलमा एउटा घुम्ने फिर्ने एउटा ग्रुप हुन्छ होइन, तपाईँको अनि एउटा गफ गर्ने आफ्नो मनको कुराहरू भन्ने एउटा ग्रुप हुन्छ। म चाहिँ
कस्तो पर्सन चाहिँ हजुरलाई डिजर्भ गर्छ जस्तो लाग्छ?
डिजर्भिङ सबै पर्सनले गर्नुहुन्छ।
होइन, तपाईँले एकदम बुझ्नु पऱ्यो नि त, अब तपाईँ यस्तो स्ट्रगल गरेर आउनुहुन्छ, पक्कै पनि उसले पनि स्ट्रगल गरेर त्यो कुरालाई फेस गरेर आउने केटी नै तपाईँलाई त चाहिन्छ नि होइन?
हजुर, एकदम एकदम एक्ज्याक्टली। मलाई चाहिँ
मैले यस्तो एक्ज्याक्टली भनिरहेको छु, मैतिर के हो, मै बुझ्छु।
तपाईँको स्ट्रगलिङ गरेको, किनभने दुःख पाएकोले मात्र बुझ्छ भन्ने पनि छैन होइन, सबैले बुझ्छन् होइन।
हजुर हजुर
कतिपय मान्छेहरू चाहिँ के हुन्छ भने अब तपाईँको रमाइलो गर्छन् होइन, इन्जोय गर्छन्, हिँड्छन्, त्यो किसिमको हुन्छन् भने कतिपय मान्छे सिरियस हुन्छन् होइन। र एउटा स्ट्रगल गरेको मान्छे र एउटा अब के भन्छ अरे धेरै कुराहरू खेपेको मान्छे होइन, आफ्नो घर परिवारदेखि होइन आफू एकदमै समर्पित भएर अब के भन्छ अरे कसरी सोच्ने भन्ने त्यो त्यस्तो मान्छे चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ।
खेपेर हजुर
उहाँ मात्र नभइकन होइन, अब हाम्रो बुझ्ने, अलि बुझ्ने, अनि त्यसपछि तपाईँको हरेक कुरामा अन्डरस्ट्यान्डिङ र यो फिल्डलाई माया गरिदिने, त्यो चाहिँ मलाई डिजर्भिङ जस्तो लाग्छ।
हजुर पक्कै पनि हेरेर अनि तपाईँको फ्यानहरूले चाहिँ अब बुझ्नुभयो कस्तो मनपर्छ बुद्ध लामालाई जिल्ला भनेर। सो हामीसँग एउटा फोटो छ है हजुरको, यो फोटो चाहिँ के गर्दाको कहिलेको अलिकति भनिदिनुहोस् न ल। यो फोटोमा चाहिँ हजुरको मम्मी हजुरलाई खाना खाइरहेको यो फोटो।
ए बिचरा।
सो यो फोटोको बारेमा अलिकति भनिदिनुहोस् न।
यतिखेर चाहिँ म एउटा सोमा जान लागिरहेको थिएँ होइन, पोखरामा सो परेको थियो। अनि त्यसपछि खाना खाएर जा, खाना खाएर जा भन्दै हुनुहुन्थ्यो होइन। अनि आमा म ढिलो भयो ढिलो भयो ढिलो भयो भनिरहेको थिएँ मैले होइन। मलाई ढिलो भयो, अति ढिलो भयो आमा, म जान्छु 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 भनिरहेको थिएँ। कान समातेर अनि त्यसपछि मुख खोल भने, अनि आ गरेँ। त्यसपछि मलाई मासु भात जबरजस्ती कोचारिदियो।
त्यही त यो हामी देख्न सक्छौँ, यसमा चाहिँ तपाईँ खाना खाँदै हुनुहुन्छ के अरे मम्मीको हातबाट चम्चा।
चम्चाबाट ल आमा मलाई खुवाइदिनुहोस्, म एउटा फोटो खिच्छु है भने। त्यसपछि ल भनेर नाटक नगर खा भनेर त पेटभरि खुवाइदिनु भयो। त्यसपछि प्रोग्रामको लागि म दौडिहालेँ।
कस्तो भयो प्रोग्राम?
प्रोग्राम एकदमै सक्सेस भयो।
ओके, सो अर्को एउटा पनि छ है यो फोटो, यो चाहिँ के गर्दाखेरि कहिले कहाँनिरको
यो फोटो चाहिँ तपाईँको हङकङमा हो होइन। त्यतिखेर चाहिँ हामी बुद्ध अब भन्नाले बिग बुद्ध जाने बेलाको हो होइन। त्यतिखेरको टाइममा चाहिँ अब के भयो भन्दाखेरि अब त्यहाँ पनि प्रार्थना गरौँ होइन, आफ्नो मनको कुराहरू पनि पुरा हुन्छ भन्ने मैले सुनेको थिएँ होइन। त्यसपछि बिग बुद्ध गएर चाहिँ मैले मेरो परिवारलाई र मेरो गायन क्षेत्र यसरी नै अगाडि बढ्दै गइरहोस् र मेरो दर्शक श्रोताहरूले मलाई अझै माया गरिरहोस् भन्ने चाहिँ प्रार्थना गरेको थिएँ।
माग्नु भएको थियो नि, पुरा भयो आखिरमा होइन त त्यो। ओके, सो अब एउटा पनि छ कि जुन चाहिँ यो चाहिँ घोडा चढिरहेको, यो कति उमेरको हुनुहुन्थ्यो होइन? धेरै सानो देखिरहेको छ, धेरै पातलो पनि देखिरहेको छ र निधारमा टिका पनि छ हजुरको।
यो चाहिँ हामी के भन्छ अरे चन्द्रगिरी जाने बेलाको हो होइन, 2 वर्ष भयो होइन।
हजुर, कति भयो यो फोटो? ओके,
यतिखेरको टाइममा चाहिँ अब के हुन्थ्यो भने अब भर्खरै भर्खरैको एउटा भर्खरै जलेको दियो थियो होइन। अब भर्खरै अब दियोबाट आगो हुनुपर्ने थियो होइन, दियो बलिरहेको थिएँ। त्यसपछि त्यो टाइममा चाहिँ अब जाँदाखेरि चाहिँ ओहो दायाँ बायाँ यताउता, ओहो यताउता यस्तो आएछ उस्तो आएछ भनेर होइन, एउटा माहौलै छुट्टै थियो। र अनि त्यसपछि हामी राइडिङको लागि चाहिँ ल हिँडौँ भनेको थियो होइन।
कस्तो भयो घोडा चढ्दाखेरि?
घोडा चढ्दाखेरि दुख्दो रहेछ बेसी नि।
ओके, सो अर्को एउटा फोटो छ, यो चाहिँ तपाईँले हुन्छ नि म्युजिक सिक्दैफेरिको होला होइन?
हजुर, यो चाहिँ म ठ्याक्कै जितेर जाँदाखेरि गुरुजीलाई मैले फोन गरेर, गुरुजी नमस्ते, म आज तपाईँको उहाँ हाम्रो उसमा आउँदैछु है, गुरुकुलमा आउँदैछु है भनेर भने। त्यसपछि ए बाबु आउँदैछस्, ल आइज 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 भनेर बोलाउनु भयो। ल अनि आइसकेपछि गुरुजीले ल केटा धेरै दिनपछि तेरो गीत सुन्न पाइने भयो नजिकै भन्नुभयो। अनि त्यसपछि ल बस के बजाउँछस् भने हार्मोनियम बजाउँछु भने हार्मोनियम बजाएर ल म तपाईँलाई बजाउँछु, मलाई एउटा सुना न केही गीत भनेर मैले उहाँलाई सुनाउँदाखेरिको टाइमको फोटो।
ओके, सो अब एउटा छ लास्ट, यो चाहिँ AP1 को हो जुन चाहिँ तपाईँले गीत गाउँदाखेरिको होइन। सो यो फोटो चाहिँ कुन गीत गाउनु लाउनु भएको थियो र कतिको मिस गर्नुहुन्छ यो फोटोलाई चाहिँ?
यो प्लेटफर्मलाई त म धेरै नै मिस गरिरहेको छु होइन, किनभने यो प्लेटफर्मले चाहिँ मलाई सिकाएको छ होइन स्ट्रगल के हो। मैले पहिला पनि स्ट्रगल गर्थेँ र यहाँ आइसकेपछि यो प्लेटफर्ममा पनि स्ट्रगल त्योभन्दा अझै धेरै गर्नु पऱ्यो होइन।
हजुर,
अनि त्यसपछि यो टाइममा चाहिँ के भयो भन्दाखेरि देउराली उकाली चढेर भन्ने मैले गीत गाएको थिएँ होइन। अनि I really missed
ओके, सो धेरै रमाइलो कुरा भयो हजुरसँग। अनि हजुरले अघि मलाई गीत पनि गाउँछु भन्नुभएको थियो मेरी आमाको एक लाइन होइन, सो अब गाइदिनु न त, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर, ओके ओके हुन्छ। यसको शब्द सङ्गीत हाम्रो असोसियन लामाले गर्नुभएको छ भने गायकरमा म छु र यसको भिडियो डिरेक्टर होइन हाम्रो युवराज वाइबा हुनुहुन्छ, उहाँको इन्टायर टिम होइन। म उहाँलाई पनि सम्झिन चाहन्छु किनभने यो गीतमा चाहिँ हामीले धेरै मिहिनेत गरेको थियौँ होइन। किनभने डिरेक्टरले पनि लगभग 7 डेज लाएर चाहिँ एउटा कन्सेप्ट रेडी गर्न चाहिँ तयार भयो होइन, कन्सेप्ट तयार भयो। अनि त्यसपछि सोच्दा सोच्दै कुराहरू धेरै अगाडि बढिसकेको थियो होइन। अनि हाम्रो अब एक्ट्रेस चाहिँ छान्न पर्ने थियो होइन, अब को चाहिँ कसलाई चाहिँ मेरो आमा बनाउँदा ठिक हुन्छ भन्नुभयो होइन। अनि मैले चाहिँ अनि सोचेँ कि लोनिमा दिदी पनि, लोनिमा तुलाधर दिदी चिन्नुहुन्छ, उहाँ चाहिँ एकदम ब्रिलियन्ट एक्टर हो होइन, एउटा होइन थिएटर आर्टिस्ट भएको हुनाले मैले चाहिँ हुन्छ उहाँसँग गर्छु। एकचोटि एउटा राम्रो एक्टरसँग काम गर्न पाउँदाखेरि कस्तो हुन्छ भनेर चाहिँ मैले त्यतिखेर महसुस गरेको थिएँ। उहाँको आँसुबाट, उहाँको चाहिँ आँखाबाट साँच्चीकै रियल नै आँसु झरेको थियो होइन। मलाई कस्तो भयो थियो भन्दाखेरि कस्तो साह्रो फिल हुँदो रहेछ है कलाकारमा है, कस्तो साह्रो फिल हुँदो रहेछ एउटा गीतको भावलाई बुझेर है यसरी काम गर्न पाउँदा एकदमै खुसी लाग्यो होइन। म त्यसरी नै यहाँलाई त्यो एक्सप्लेन गर्दा गर्दै म हजुरलाई गीतहरू पनि सुनाउन चाहन्छु। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मरिसाउँदा फकाउने आज उनी कहाँ छिन्, मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you.
Thank you so much. कस्तो सुनिरहँ जस्तो, किनभने यो गीतको यो हुन्छ नि भावै त्यस्तो छ, अलिकति इमोसनल पार्ने टाइपको होइन। सो हामी कार्यक्रमको अन्तिम अन्तिम छ, तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद र हाम्रो सुषमा कार्कीजीलाई। सुषमा कार्की भन्ने त एउटा एक्ट्रेस हुनुहुन्छ होइन, झन्डै झन्डै ल thank you so much हाम्रो सुषमाजीलाई होइन। र त्यसै गरी हाम्रो क्यामराम्यान दाईलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो ओटिभी अनलाइन टिभी नेपाललाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने दर्शकवृन्दहरूलाई thank you so much for loving me, अनि यसरी नै माया गर्नुहोस्। यहाँहरूको माया चाहिँ बुद्ध लामामा आशीर्वाद बनिरहिरहन्छ भन्ने पूर्ण आशा छ। यहाँहरूको मायाले गर्दा नै आज यो बुद्ध लामा एउटा बच्चा भन्नु हजुरहरूकै बच्चा होइन, हजुरहरूको छोरा, हजुरहरूको चाहिँ भाइ, हजुरहरूकै के भन्नुहुन्छ हजुरहरूले चाहिँ होइन नाति, त्यसरी देश विदेशमा हजुरहरूको माया बटुलेर यसरी सँगालेर होइन हिँड्न पाइरहेको छ। त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो। र यहाँहरूले चाहिँ त्यो टाइममा यति धेरै माया गरिदिनु भएको थियो र हात पनि खियाउनु भयो भोटिङको टाइममा। त्यसको लागि चाहिँ हाम्रो अभियान चलाउने दाजुहरू सम्पूर्णलाई, दाजुबहिनी तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँहरूको माया बुद्ध लामामा होइन सदैव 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 आशीर्वाद बनिरहिरहन्छ भन्ने आशा छ। र यहाँहरूले मेरी आमा भन्ने गीत हेर्न छुटाउनु भएको छ भने प्लिज गएर हेर्न सक्नुहुन्छ। हाम्रो आफ्नै कथा व्यथा हो होइन। सम्पूर्णलाई चाहिँ यही गीतको लागि चाहिँ हेर्नको लागि आग्रह गर्न चाहन्छु। Thank you so much for loving me and thank you so much for supporting me. अनि यसरी नै माया गर्नुहोस्, धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि भिडियो चाहिँ ट्रेन्डिङमा आइसकेको छ, अझै धेरै माया गरेर चाहिँ ट्रेन्डिङ वानमा पुऱ्याइ। इन्टरभ्यू चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै so bye bye.
Thank you.
Bye.